आज माइनस सर्किटमा खाँदै हुन्छ 361 रुपियाँमा। तपाईँहरूले खानुभयो नि 361मा, माइनस सर्किटमै खानु भएको छ।
हो दाइ,
माइनस सर्किटमा कसले फालिरहेको छ भने मैले फालिरहेको छु, थाहा नै छ तपाईँहरूलाई, छ नि थाहा।
हो।
त्यो खाना बित्तिकै आएर रुनु पर्ने
त्यही त दाइ, खाएर खाने बित्तिकै 2 रुपियाँ घट्ने बित्तिकै यहाँ त रुवाबाशि सुरु भयो क्या दाइ।
घटेको पनि छैन यार। भोलि घट्यो भने पो रुने हो। अहिले त 361मा किनेको छ, आएर रुन सुरु गरेका छन् यार।
त्यही त, यो अलिकति चाहिँ मलाई त गाली पनि आयो त यहाँ दुई चारवटा, मैले उहाँहरूलाई बुझाएँ मजाले।
लु हेर हेर एकछिन है, एकजनाले लेखा नानुले मैले 400मा खाएको, 400 पुगेको हो, 421सम्म खाएको मैले हो, 390मा राखेको हो। यो कस्तो खोज्नुहुन्छ यार।
यो 390 भन्दा माथि कसैले खानै मिलेको थिएन।
त्यही त, कस्तो मतलब फेक आइडी बनाएर आउने, फेक कुरा गर्ने, कुरा त्यो बोल्ने गर्नुहोस् कम्तीमा जसलाई मैले पहिचान गर्नु। हिजो मेरो अफिसमा दुईजना आए, ए दाइ म त फाइनेन्समा बर्बाद भएँ। कसरी बर्बाद भयो बाबा? 80 लाखको फाइनेन्स किनेको थिएँ, 12 लाखको पोर्टफोलियो बाँकी छ। अनि मैले सोधेँ के किनेको थियौ भने एसआइएफसी किनेको थिएँ गरेर उसले भन्यो। मैले भने तिमी साँच्चै भनिरहेको छु 80 लाखको 12 लाख हुनसक्छ? होइन दाइ, मैले यताबाट यता गरेँ, यताबाट यता गरेँ, यताबाट यता गरेँ, त्यो 12 लाखको र अब मलाई 12 लाखको 80 लाख गर्नु पर्यो। मैले भने त्यस्तो जादु मसँग छैन कुनै, साँच्चै भने मैले भने यस्तो सबै स्टाफहरू पनि थिए त्यहाँ, यस्तो जादु मैले सिकेको छुइनँ।
हजुर,
12को 80 मैले मेरो त गर्न सकेको छैन आजसम्म, तिम्रो कसरी गर्नु? 12को 14, 15, 20सम्म पनि भन्यो भने ल कोसिस गरौँ होइन, 12को सिधै भन्छ यार 80 होइन।
हो दाइ।
अनि मैले भने तिमीले साँचो भनिरहेको छु, मैले मेरो स्टाफलाई बोलाएँ भने यसको मेरो सेयरको हिस्ट्री हेर त। अनि मेरो सेयरको हिस्ट्री खोलेर हेर्दा त एउटा पनि फाइनेन्स थिएन, एउटा फाइनेन्स छैन। अनि ऊ चाहिँ आएर यहाँ म फाइनेन्समा बर्बाद भएँ, मलाई 12 लाखको 80 लाख बनाउनु पऱ्यो दाइ भन्दै आइदियो। अब के भन्ने, मेरो ठाउँ हजुरहरू हुँदा के गर्नुहुन्थ्यो त्यहाँ?
माला लाएर पठाइदिनु पर्थ्यो नि दाइ मजाले भित्र लगाएर।
होइन, म त चुप लगाएर बाबु मेरो क्याबिनमा गएँ, मेरो स्टाफलाई भने बाबा हात जोडेर पठाइदेऊ भोलि, के भन्ने त्यहाँ?
त्यही भएर दाइ यो यस्तो दाइ, अब मान्छेसँग जोसँग किता छैन उसले हल्लाउन सक्ने क्यापेसिटी देखियो, जसले किनेको छैन उसले झुट बोल्न सक्ने क्यापेसिटी देखियो होइन। र जो चाहिँ सोझो मान्छे छ, जसले किनेर बसेको छ, जसले चाहिँ फ्युचर देखेको छ, उनीहरू हल्लिराखन् क्या दाइ। यो कुरा मलाई एकदम चित्त दुखिरहेको छ, मान्छेले किन अलिकति बुझ्दैन होला मार्केटको बारेमा, किन अलिकति पढ्दैनन् होला। अनि आज किन फेरि किन्ने एउटाको मुखबाट दाइ 10जनाको कुराबाट सुन्ने बेचिदिने, घाटा भयो भन्ने, यो कुराले चाहिँ अलिकति हाम्रो मार्केटमा धेरै स्टडी गर्नुपर्ने रहेछ दाइ। यो त एउटा फ्री सेसन नै हामीले बरु दाइ कतै टुडी खेल्न हुन्छ कि कहाँ हुन्छ दाइ?
होइन, म एप्रिसिएसन भन्दा पनि म साथीहरूलाई के भन्न सक्छु भने यदि जोशीमा अहिले पनि साथीहरू डिसेटिस्फाइड हुनुहुन्छ भने मेरो कुनै सेयर नकिन्नु होला,
एकदम दाइ हो।
योभन्दा बढी त म गर्न सक्दिनँ,
जोशीमा पनि लस खायो भने उसले कहाँ पैसा कमाउँछ दाइ?
म योभन्दा बढी सक्दिनँ बाबा। मैले सही भनिदिन्छु, यदि जोशीमा पनि तपाईँले घाटा गर्दै हुनुहुन्छ, जोशीमा पनि पैसा कमाउन सक्नु भएको छैन र जोशीमा पनि तपाईँलाई ममा दोष देखिन्छ भने तपाईँ होसमा आउनुहोस्, तपाईँ गलत ठाउँमा हुनुहुन्छ, गलत मान्छेलाई फलो गर्दै हुनुहुन्छ, गलत मार्केटमा हुनुहुन्छ।
दाइ ल अब जस्तै हाम्रो दाइ यहाँ सुन्नुहोस् नि दाइ, जस्तै हाम्रो राजीजी यहाँ तल हुनुहुन्छ, एमकेजी हुनुहुन्छ होइन, एडजी हुनुहुन्छ।
हजुर हजुर,
मैले त अब कसैलाई राजीजी मैले हजुरलाई के पैसा सैसा दिएर राखेँ हजुर?
होइन सर, होइन।
हो, अब हजुर प्रफिटमै हुनुहुन्छ नि होइन? हजुर लसहरू कभर भयो नि हाम्रो होइन?
म चाहिँ सिआरबिएलले मलाई कभर गरेको सर। मैले
हो है साथीहरू अलिकति बुझौँ है, यहाँ कोही पनि जस्तै हाम्रो माथि एमकेजी पनि हुन्छ, उहाँ पनि जोडिनु भएको धेरै भएको छैन जतिसम्म मैले चाहिँ चिनेको छु होइन। उहाँसँग मेरो पर्सनल टक कतै पनि हुँदैन, एडजीसँग पर्सनल टक कतै पनि हुँदैन, पराजुली सरसँग कतै पनि हुँदैन, सबैजना चाहिँ ठाउँमा पुग्ने। हजुर चाहिँ अनि यो बाहिरको मान्छेको कुरा सुनेर चाहिँ अलिकति यो चाहिँ माइन्ड मेकअप बढाउँ है।
तपाईँहरू एउटा कुरा म भन्छु तपाईँहरूलाई, मैले सोमबार जोशी 89,092 किता किनेको छु एउटामा, र एउटामा 5,967 किता किनेको छु 380को एभरेजमा।
हो दाइ,
380को एभरेजमा मैले यति किता किनेँ। अनि आज बेचेको कतिमा को एभरेजमा छु भने 366 रुपियाँको एभरेजमा। 14 रुपियाँ दिएकै छु मैले, र त्यो 14 रुपियाँ दिँदा पनि मैले एउटा राम्रो राम्रो गेम बनाइयो भन्ने मलाई विश्वास भयो।
हो दाइ,
अब यो यस्तोमा पनि नोक्सान हुन्छ, यस्तोमा पनि रोइलो छ भने गलत गर्दै हुन्छ, मार्केटमा नआउनुहोस्। यो भन्दा बढी म गर्न पनि सक्दिनँ मेरो साथीहरू, योभन्दा बढी मेरो हातमा पनि छैन, मेरो ताकत पनि छैन। मैले खाएपछि फाल्नु पनि पर्छ। नाफा नोक्सान मेरो लागि दोस्रो नाफा नोक्सान। पहिलो कुरा मैले जुन कमिटमेन्ट गरेर, किनभने सेटलमेन्ट अब पर्सि छ भने आज बेचेर त मिलाइदिनु पर्यो नि जति किनेको छु मैले,
हो दाइ,
हो कि होइन भन्नुहोस् त?
हो नि दाइ।
यसमा यस्तो हो सर, यो हिजो किन्ने जति मात्रै रोइलो गरे हो कि राइट खाने त कोही पनि घाटामा छैन, हिजो किन्ने मात्रै रोइलो हो यो, मैले बुझाएको छैन।
अब एक दिनवाला रोइलोको त हामीले कुनै मतलबै गर्दैनौँ होइन, तर मैले फेरि 390मा खाएँ, 390 पनि त्यति धेरै महँगो होइन,
एक सर्किटमा 390 कट्छ सर, के बिग्रिएको छ भने कि
एक सर्किटमा 390 कट्छ र 99% भोलि नै कट्छ 390।
यस्तो हो कि सर। अब यो 390 पुग्नलाई ठुलो ठाउँ पनि छैन, यो मान्छेले नबुझ्या हुन् होइन सर।
हजुर
अहिले नबुझ्ने मान्छेलाई तपाईँ हामीले बुझाउनु नै सक्दैन फेरि।
त्यही
जुन हिजो 390मा खाए तर त्यो खातामै आएको छैन, अनि किन रोइलो गरे भने मैले नबुझेको कुरो कि।
त्यही।
अब उनीहरूलाई 72 घन्टामा भन्दा पनि 24 घन्टामा चाहिने भयो, यो सिस्टम 24 घन्टामा भए त 24 घन्टामा पैसा त्यहाँ बेचिसक्थे।
एकदम ठिक, एकदम ठिक हो दाइ। यो मान्छेले नबुझे किन दाइ? म त यस्तो अचम्म लागिरहेछ दाइ, यस्तो अचम्म लागिरहेछ।
अरे बाबा
शशाङ्कजी आज दिउँसोको कमेन्ट हेर्नुभयो? मैले हिजो 390मा किन आज घट्यो, मलाई किन डुबाएको भनेर कमेन्ट आइरहेको छ।
हजुर
अब यस्तो के जवाफ दिन सकिन्छ सर यसको लागि?
त्यही भने यो दाइ यसो गरौँ दाइ, एउटा टुडी खेलमा एउटा अर्गनाइज गरौँ दाइ, फ्री सेसनै एउटा राखिदिउँ अलिअलि बुझ्ने तरिकाले दाइ।
तपाईँलाई थाहा छ आज मैले 36,550 कित नै 36,550 किता 67मा खाएको छु, 36,067मा खाएको छु हजुर आज पनि।
हजुर दाइ। होइन दाइ, फ्लोर सिट पढ्न सक्नेले त हजुरलाई यहाँ केही भनेकै छैन कि दाइ, कसैले पनि केही मलाई पनि कसैले केही भनेको छैन। जसले फ्लोर सिट पनि पढ्न सक्दैन, जसले बुझ्न पनि सक्दैन, अनि उसले आएर यहाँ उफ्रेर भएन कि साथीहरू यार। अलिकति बुझाउन, अलिकति हल्का स्लाइटली मात्र बुझौँ, के पनि चाहिँदैन मार्केटको लागि।
तपाईँले यस्तो शशाङ्कजी यहाँ सबै गुनासो गर्ने, तपाईँले यहाँ हेर्नुहोस् नयाँ नयाँ मात्रै हो कि तपाईँ हाम्रो ग्रुपमा कसैले गुनासो छैन।
होइन मैले त्यही त मैले देखेँ हो पराजुली सर, किनभने मैले त एक एकलाई नोटिस गरेर हुन्छु नि त होइन। मैले यहाँ देखिरहेको छु सबै नयाँ साथीहरू मात्रै दाइ जोशी के भयो, दाइ डुबे, दाइ यो त्यो त्यो मैले देखिरहेको छु। उहाँहरूलाई पनि एउटा भनेको अब अलिकति स्टडी चाहिँ पुऱ्याउनु पऱ्यो है। पुरानो साथी त हामी सबैजना खुसी छौँ नि, खाइसक्यौँ, जे जे खाने खाइसक्यौँ, आउने अब आउँदैछ, जति पनि छौँ सबै प्रफिटमै छौँ होइन।
यस्तो शशाङ्कजी जति जे पनि तपाईँको दिपेन्द्र सरले बोलेको टाइममा राइट खानुभन्दा अगाडिको 408-10मा चले मान्छेले बेचे होलान्, तर उनीहरूले पैसा त पचाएरै बेचे नि त।
हो हो होइन
त्यही भएर रोइलो भनेको हिजोको 390मा किन्नेले मात्रै हो कि अरू छैन रोइलो जस्तो लाग्छ है।
होइन, तिनीहरू पनि मैले फ्युचर चाहिँ धेरै ब्राइट देखाएको छु Parajuli sir, to be honest.
त्यो त यस्तो हो कि तपाईँले के भने धैर्य गर्न सक्नु पर्यो। अर्को अहिले घटा बेला त 390मा किन्नेले पनि 365मा किने भए त 385मा त के अरे 370 75मा त आउँथ्यो नि त डब्लुसिसी।
हो
त्यतातिर ध्यान दिन सक्नु पर्थ्यो नि त भने के मैले भने
हो हो, त्यही त हामीले बुझिरहेछौँ, सबै यति सहज देखिरहेछौँ मार्केट, दुई चारजना ठिक छ ल। अब यो कुरा नगरौँ दाइ, अब पराजुली सर यो कुरा अब छोडिदिउँ, अब यस्तो कुरा गरेर यो फोकट वेस्ट अफ टाइम। ल दाइ भोलिको स्ट्राटेजी के छ दाइ, हामी पहिला जाँदैछौँ दाइ।
होइन। दिपेन्द्र भोलिको पनि दिपेन्द्र सरले त भोलि 390 कट्न पनि सक्छ भनिदिइहाल्नु भने अब यहाँभन्दा कति खुलाउनु हो।
जय सियाराम।
जय जय श्रीराम।
अब मैले चाहिँ अब अघि एक दुई ठाउँमा पनि भने होइन दाइ, अब 390 भनेको जोशीको प्राइसमा केही पनि छैन होइन।
हजुर हजुर हो
अलरेडी दाइको किता छ, अब हाम्रो पनि किता छ, राइट खाने समय, राइट आउनु लिस्टिङ हुने समय छ होइन।
हो
अनि यो प्राइसमा तपाईँहरू आत्तिएर बेच्नुभयो भने तपाईँहरूलाई घाटा होला होइन।
हो।
आत्तिनु भएन, एभरेजिङ गर्नु भएर अलिक तल प्राइसमा लिनुभयो भने तपाईँहरूलाई राम्रै फाइदा हुन्छ। यो कुरा चाहिँ हजुरहरूले लेखेर राख्नु भए पनि हुन्छ, के भन्नुहुन्छ दाइ?
होइन मैले एउटा कुरा स्पष्ट गरेँ होइन, पर्सि सेटलमेन्ट छ, सो अहिलेसम्म खाएको हामीले पाएको थियौँ आजसम्मको समय, बुझ्नुभयो नि डनजी? आज बेचेर मिलाइयो, भोलिदेखि नयाँ सुरु हुन्छ, फेरि भोलिदेखि नयाँ टान्डाउ सुरु हुन्छ, त्यसमा के ठुलो कुरा हो र?
हो, बुझिसकेँ।
ए बाबा, खेलाडीले एकचोटि ब्याटिङ गरेपछि अर्को सेसनमा बलिङ गर्नु नै पर्छ नि, कि मात्र ब्याटिङ गरेर निस्किन सकिन्छ?
के फरक पर्छ र?
मात्र खाएर निस्किन सकिन्न, खाएर फाले।
होइन, चार दिन सर्किट लाउनु भयो दाइले, 4 दिन सर्किट लाउनु भयो, एक दिन तपाईँको नेगेटिभ सर्किटमा बेच्दा त्यत्रो आपत्ति मान्नु पर्ने कुनै कारणै छैन क्या।
हो, फेरि मैले भने योभन्दा बढी म गर्न सक्दिनँ साथीहरू, साँच्चै भने योभन्दा बढी एक्सपेक्ट गर्नु भएको छ, योभन्दा बढी गर्न सक्नुहुन्छ यस्तो मार्केटमा। मार्केट एभ्री डे झरिरहेछ र यति जति जोशीमा गरियो योभन्दा बढी त गर्न सक्दिनँ।
हो, यो भनेको त धेरै राम्रो हो नि त। यतिखेरको समयमा तपाईँको चाहिँ लगभग 60-65%को राइट पस्नु भनेको त यो धेरै ठुलो कुरा हो नि।
म एउटा कुरा भनौँ सर।
हजुर हजुर, जय सियाराम।
नमस्ते, जय सियाराम। के हो भने दिपेन्द्र सर, तपाईँलाई सेयर मार्केटको नयाँ अपकमिङ पनि ले पनि तपाईँलाई चाहिँ बादशाह मान्छन् र अहिले तपाईँसँग जोइन भइरहेका सबै साथीभाइहरूले पनि दाजुभाइहरूले पनि बादशाह नै मान्छन् होइन। र तपाईँको रणनीति सर अपकमिङले बुझ्दैनन् है। के बुझ्छन् भनेपछि उनीहरूको टार्गेट के हो भनेपछि, र फेरि नेपालीमा एउटा सानो कमजोरी पनि छ। कमजोरी के छ भने छिटो धनी हुनुपर्ने छ, आजको भोलि डबल हुनु पर्यो भन्ने एउटा कन्सेप्ट छ प्रत्येक नेपालीमा छ। त्यो कन्सेप्टलाई पनि मजाले बुझ्नु होला है। अनि तपाईँले होइन यो त 1000 पुग्छ म त उ गर्छु, तर अर्को ठाउँमा तपाईँले के भन्दै हुन्थ्यो भने यो विक भनेको जोशीको हो
हो हो
है। इन्भेस्ट गर्ने मान्छेहरू कन्फ्युजमा छन्, बुम बुम यो विक भनेको जोशीको बुम बुम। उनीहरूले नेगेटिभ पक्ष नै हेरेनन्, तपाईँको समस्या हेरेका छैनन् त्यहाँ, उनीहरूले आफ्नो मात्रै हेरेका छन्
हो,
है। तपाईँले त्यो सेटलमेन्ट गर्ने, अब के अरे ब्रोकरलाई दिनुपर्ने, यता तलमाथि गर्नुपर्ने, अरू पनि त चारवटामा तपाईँले इन्भेस्ट गर्नुभएको छ, त्यो तलमाथि त्यो हेर्दैनन् के उनीहरूले। तपाईँबाट सुन्छन् के पोजिटिभ कुरा मात्रै, पोजिटिभ पनि त्यस्तो कस्तो तपाईँबाट उनीहरूलाई फाइदा हुने मात्रै, उनीहरूले घटेको हेर्नै चाहँदैनन्। त्यो एउटा वर्ग छ तपाईँको पछि लागेका, 1000 जनामा त्यस्ता कमसेकम 300 देखि 400 जना छन् है। त्यसलाई पनि तानेर सँगै लिएर जान सक्नुहुन्छ भने त्यो तपाईँको महानता हो।
कोसिस गर्छौँ हजुर सबैलाई सँगै लग्ने।
म कुरा बुझ्नु भयो नि?
हो, मैले
अरे नेपालीको कन्सेप्ट पनि बुझ्नुहोस् है, भेडाउन नेपाली एकदम म सोझो भन्छु, कन्सेप्ट मजाले भाइजी आप समझिए। उनी आजको भोलि चाहियो के प्रफिट, त्यो कुर्दैनन्।
आज
उनीहरूलाई प्रफिट भएको छ 10, 15, 20% प्रफिट भएको छ, तर पनि त्यो बुझ्दैनन्, उनीहरूलाई हरियो चाहियो, यति मात्रै हो। बुझ्नु भएको छ?
पक्कै पक्कै भने।
त्यो कन्सेप्टले पनि तपाईँको ग्रुपमा कस्तो खालको के अरे चाहिँ जोइन भइरहेछन्,
जय श्रीराम दाई।
तिनीहरूलाई पनि समातेर तपाईँले चाहिँ एउटा भन्दाखेरि बोल्दाखेरि त्यो भन्नु होला, यो विक जोशी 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 भन्नुभयो, मान्छेहरूले जोशी त यो विक जोशी जोशी भने त बुम बुम हो नि त यो विक, मान्छेले त्यही सोचे, त्यसरी इन्भेस्ट गरे होइन। तर दिपेन्द्र अग्रवालले यो एकै दिनमा कित्ता बेच्छ भन्ने कुरा र घटाउँछ भन्ने कुरा त्यो त्यतातिर उनीहरूको जाँदै गएन के हो, त्यो कुरा हो। साइकोलोजी मजाले बुझ्नुहोस् है, त्यति मात्र बुझ्नुभयो नि मैले भन्न खोजेको।
हस् युजरजी, हस् युजरजी, thank you so much है।
र तपाईँ लिडर पनि हो जसपाको, मजाले बुझ्नुहुन्छ, मैले त्यति मात्रै भने। जय श्रीराम।
जय सियाराम,
जय श्रीराम दाई।
ल।
जय सियाराम हजुर।
दाइ रानी के गर्ने होला हो, यसो हेर्दाखेरि दाइले त खाँडी हान्न खोजे जस्तो देखिन्छ।
राधी रे?
हाम्रो दाइको नि त्यो पनि अहिले चाहिँ एकदम फेभरेट स्टकमा परेको छ।
होइन होइन हजुर, राधी हाम्रो स्टक कहिले पनि हामीले एनाउन्स गरेको छैनौँ है हजुर।
त अहिले तपाईँलाई चाहिँ अब त्यस्तो लाग्ला होइन, अहिले त म पनि हेर्छु। जे होस् दिपेन्द्र दाइले अरूले सपोर्ट गरून् नगरून्, दिपेन्द्र दाइले एकदम सपोर्ट गर्नुभएको छ, त्यो कुरामा चाहिँ म एकदम खुसी छु होइन।
कसलाई, राधीलाई?
हजुर हजुर। अनि अर्को कुरा भनेको जोशीमा चाहिँ मान्छे आत्तिएको देख्दाखेरि चाहिँ म चाहिँ अलिकति चकित नै परेको छु होइन। यो आत्तिनु पर्ने विषय होइन। जोशीको टार्गेट कहाँ हो, के हो, कसरी हो, के गरी चाहिँ जान्छ भन्ने कुरा त्यो टार्गेट भनेको दिपेन्द्र दाई भन्दा बाहेक अरूलाई थाहा छैन होइन। जसले जतिसुकै फुटानी लगाए पनि यहाँ काका आए, मामा आए, कोइराला आए, भट्टराई आए, जोसुकै आए क्या होइन। मार्केटलाई ड्राइभ गर्ने भनेको चाहिँ वान एन्ड अन्ली लिडर भनेको चाहिँ को रहेछ भने दिपेन्द्र अग्रवाल नै रहेछ भनेको मार्केटले चाहिँ एकपल्ट फेरि पनि प्रुभ गरिसकेको छ है। अनि हामी खासै आत्तिनु पर्ने स्थिति छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। जबसम्म यो मार्केटमा दिपेन्द्र अग्रवाल हुनुहुन्छ तबसम्म हामीले आत्तिनै पर्छ जस्तो मलाई लाग्दैन। एउटा समय आउला, किनकि अग्रवाल भन्ने बित्तिकै त्यो आकाशबाट खसेरै आउने होइन नि त। उसको पनि त एउटा समय छ, टाइम फ्रेम छ होइन, उसको रोटेसन छ, उसले रोटेसन अनुसार खेल्ने हो होइन। त्यत्तिकै त के अरे त्यो आकाशको फल आँखा तरी मर एकैचोटि गरेर त अनि हामीले कहाँबाट चुचुरो चाहिँ तपाईँको चाहिँ चुम्न सकिएला र?
हो।
मलाई चाहिँ त्यस्तो लाग्छ, साथीहरूलाई कस्तो लाग्छ? सपोर्ट भन्ने कुरा चाहिँ कस्तो कुरा हो भन्ने कुरा चाहिँ त्यो चाहिँ के हो, what is support भन्ने कुरा चाहिँ मात्र वान एन्ड अन्ली त्यो दिपेन्द्र अग्रवाललाई मात्रै थाहा छ, अरू कसैलाई पनि थाहा छैन।
दिपेन्द्रजी हजुरले नि एकदम राम्रो कुरा गर्नुभयो, हजुरको नाम पनि दिपेन्द्र रहेछ है।
होइन, उहाँ त अब मैले के भन्ने, अब यो नेममेट भन्ने कि अब क्लासमेट त भन्न मिल्दैन, नेममेटै भनौँ होला।
भाग्यमानी हुनुहुँदो रहेछ। ल अनि सुन्छन्, हामी अब छत्र छायामा छौँ, छत्र छायामा भएको मान्छे कोही डराउनु पर्दैन। अब दिपेन्द्रजीले पनि मजाले बुझ्नु भएको रहेछ यो कुरा। छत्र छायामा हामी भइसकेपछि सेयर मार्केट जस्तो ठाउँमा छत्र छायामा भएको मान्छे कोही पनि डराउनु पर्दैन है हजुर।
म खास चाहिँ दिपेन्द्र अग्रवाल सरलाई चाहिँ लगभग म यो मार्केटमा इन्ट्री गरेको भनेको लगभग 7 वर्ष भयो। 7 वर्ष भन्दा म 2 वर्षसम्म चाहिँ म चाहिँ एकदम गुमनाम जस्तै अवस्थामै हो होइन। 5 वर्षको पिरियडदेखि पछ्याएको अग्रवाल हो क्या मैले होइन। नाम पनि दिपेन्द्र होइन, अब सबै कुरा मिल्ने होइन। दाइ मिलेछ भने एक दिन म आउँछु तपाईँको त्यो के अरे उसमा चाहिँ कम्पनीमा चाहिँ आउँछु होइन, बसेर गफ गरौँला होइन। 5 वर्षदेखि रेगुलर फलो गरिरहेको मान्छे हो, लिडर कहाँ छ, ड्राइभ के छ होइन, स्टेरिङ के छ होइन, ह्यान्डल के छ भन्ने कुरा चाहिँ एकदम राम्रोसँग चाहिँ मैले पनि महसुस गरेको कुरा हो होइन। एउटा कुरा के हुन्छ भने सगरमाथाको उचो के अरे चुचुरो भनेको चाहिँ 8848 के अरे मिटर मात्रै छ क्या होइन। त्यहाँभन्दा माथि त कहाँ के छ त, खोइ हामीले देखाएको छौँ त छैन नि त। दिपेन्द्र अग्रवालको चुचुरो पनि त्यही नै हो क्या, उसले पनि एउटा टार्गेट पोइन्ट राखेको हुन्छ कि मान्छेले यो कुरा चाहिँ नबुझेको हो होइन। टार्गेट पोइन्ट के हो भनेको उसले पनि त ए बाबा पैसा करोडौँ लगानी भएको छ, सेटलमेन्टको कुरा होला होइन, हिसाब मिलाउनु पर्ने कुरा होला। अनि हामी चाहिँ 5 रुपियाँ चाहिँ ए अब आज 150 जोशी घट्यो होइन, के जोशी घट्यो होइन, जोशी घट्यो आज सको अग्रवालले सको, that is not question answer होइन।
ल thank you so much दिपेन्द्रजी। अब यहाँ हामी अरू साथीहरूलाई पनि लिन्छौँ है हजुर।
अनि एकैछिन मेरो म एकै मिनट मैले कुरा राख्न चाहेँ है, एकै मिनट मलाई टाइम दिनु होला होइन।
हजुर
मलाई यो सबैभन्दा चाहिँ मैले 5 वर्ष फलो गर्दाखेरि नि मेरो 5 वर्षको पिरियडमा पहिलो टाइम मैले मौका पाएको हो यसरी बोल्ने होइन। हाम्रो दिपेन्द्र सरसँग चाहिँ 5 वर्षमा आज भनेपछि अब म कति लकी छु भन्ने कुरा चाहिँ तपाईँले आफूले अन्दाज गर्नु होला। मैले धेरै बोलिनँ होइन, आज धेरै टाइममा चाहिँ मैले चाहिँ यसरी इन्टरेक्ट गर्ने मौका पाएको हो। र म चाहिँ के भन्छु भने दिपेन्द्र अग्रवाल चाहिँ दिपेन्द्र अग्रवाल नै रहेर बस्नुपर्छ है। किनभने नि दिपेन्द्र अग्रवाल भनेको दिपेन्द्र अग्रवाल नै हो, केशव कोइराला सुभाष चन्द्र भट्टराई होइन होइन। He prove himself, ऊ आफैले आफैलाई प्रमाणित गरिसकेको छ। र यो यात्रा चाहिँ जारी रहोस्, कन्टिन्यू रहोस्। दिपेन्द्र दाई म एक दिन आउँछु तपाईँको चाहिँ होइन, उसमा चाहिँ एकदम ठुलो शुभचिन्तक पनि हो, फ्यान पनि हो होइन। तपाईँको स्टकबाट कतिपय स्टकबाट कमाइयो पनि गुमाइयो पनि त्यो आफ्नो ठाउँमा होला होइन, तर लिडर भन्ने कुरा चाहिँ लिडर नै हुन्छ क्या
Thank you so much हजुर,
है। म चाहिँ त्यसरी बुझ्छु। तपाईँको एकदम विशेष समयको लागि धेरै धेरै धन्यवाद। समय मिलेपछि म एकदम आउने नै छु तपाईँलाई भेट्नुमा।
thank you so much.
जय सियाराम दाइ।
जय सियाराम हजुर।
जय श्री राम।
दाइ, अब हजुरको इन्ट्री अब low cap, ultra low cap development ब्याङ्कमा दाइ। दाइ, यसको रातितिर नि
अहिले मैले त्यो भनेको छैन हजुर, अल्ट्रा लो क्यापमा त म अलरेडी छु। मसँग चारवटा अल्ट्रा लो क्याप छ र एउटा जोशी छ। कसरी बुझ्दैनन् भने यदि म जोशीबाट बाहिर निस्किन सोच्थेँ भने म राइट खाँदै खान्न थिएँ। साथीहरूले अलिकति बुद्धि लगाउनु पऱ्यो कि यत्रो ट्रेडिङ गर्नुहुन्छ, यत्रो तपाईँहरू खेलाडीहरूको पछाडि घुम्नुहुन्छ, यति अरूको स्ट्राटेजी बुझ्न खोज्नुहुन्छ भने एउटा कुरा जहिले याद राख्नुहोस् कि यदि उसलाई त्यो स्टकमा विश्वास छैन, त्यो स्टकमा बस्नु छैन भने उसले राइट खाँदैन। र कुनै एउटा एकजना साथीले पोल एउटा राख्नु त भोलि जोशी बढ्छ कि घट्छ, हेरौँ त कतिले मिलाउँदो रहेछ, हेरौँ। अब आजसम्मको त सेटलमेन्टको प्रेसर थियो, वाटएभर जति जे भए पनि हामीले त्यो गर्नु नै थियो। अब भोलिको अलिकति मिलाइदिनुहोस् नि साथीहरूले, कति मिलाउन सक्नुहुन्छ हेरौँ। कतिजना यहाँ विज्ञ हुनुहुन्छ हाम्रो बिचमा, कसैले पोल राखिदिनु त माथि यहाँ पोल राखिन्छ नि, भोलि
ल किसनजी एकचोटि मैले डनजी एकैछिन हजुरलाई तल राखेर ल यहाँ किसनलाई मैले इन्भाइट गर्छु है। किसन सर एउटा पोल राखिदिनु पर्यो हजुर।
ए हुन्छ, म राखिदिन्छु।
मिलाउनेलाई स्पेसल गिफ्ट मेरो तर्फबाट। ल एकजना ल्याइदिएला।
तर दाइ, हजुरले बेच्नुभएको त यो हजुरको पहिलाको बाइङहरू जुन हजुरले सर्किट हान्दा बाइङ गर्दै थियो, त्यसको एप चेक गर्नु भने दाइ
त्यसको पनि कहाँ सबै बिक्री भएको छ
दाइ, तर यो महिनाको त हजुरको अडिबल नै छ नि दाइ, हजुरले जति किन्नु भएको छ त्यति नै बेच्नु भएको छ।
होइन, यो महिनाको त मिल्छ नि हजुर। तपाईँहरूले फेरि मैले हजुरहरूलाई एउटा कुरा के भन्यो भने याद गर्नु होला, तपाईँहरूले डाटा 1 वर्ष 2 वर्षको निकाल्न सक्नुहुन्छ, त्योभन्दा बढीको डाटा हुन्न। र मेरो स्क्रिप्टहरू यो जोशी त मेरो ख्यालबाट 4-5 वर्ष भयो मलाई। सो जोशी भनेको जहिले पनि एउटा राम्रो मोमेन्टममा आउने हो, स्लो हुने हो, फेरि आउने, जहिले पनि यही।
अनि हजुर यो खानी खोलाको राइट आएको थियो नि दाइ, हजुरको त्यसको बारेमा चाहिँ के?
साथीहरूले माथि भोट गर्नु होला है।
ल भोटिङ आयो, हेरौँ है, मिलाउने मध्ये एकजनालाई प्राइस पाउँछ है। डाटा राख्न मिल्छ नि किसन बाबु? फेरि मिल्दैन भने
हजुर स्क्रिनसट गर्न मिल्छ, म स्क्रिनसट गर्छु।
ल स्क्रिनसट गरेर राख है।
दिपेन दाइ जय श्रीराम।
जय सियाराम अजयजी, अजय जय सियाराम।
बोल्नु के बोल्न खोज्दै हुन्थ्यो मैले बोल्दै।
होइन होइन, अब भन्नुहोस् न।
साथीहरूले कस्तो हो भने अघि भन्नुभएको सरहरूले राम्रो कुरो एकदम सही कुरो हो क्या। अब जसले दिपेन दाईलाई चिनेको छ उसले सबै कुरो बुझ्छ, जसले चिनेको छैन नयाँ आउने साथीहरू स्वाभाविक हो आत्तिनको लागि, ठिक छ तपाईँहरू आत्तिनु भएको छ। तर यसरी नै फिल्टर हुँदै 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 जब दाईको मन र मुटुसँग जो जो जोडिन सक्छ त्यही त्यही मात्रै लास्टमा आएर दाईसँग जोडिने हो कि। जस्तै उदाहरणको लागि हामी लामो समयदेखि दाईसँग आयौँ, मैले पनि त 4 वर्ष अगाडिदेखि दाईले जोशीको स्थापना, जोशी जन्मिएदेखि दाईले सायद त्यो जोशी खेलाउनु भएको छ, जोशीमा दाईको के लगाव छ भन्ने कुरो त्यो त्यतिखेरकै उहाँहरूलाई नै थाहा छ। मैले पनि 185, 90, 190, 200, 225बाट मैले पनि जोशी त्यो टाइमबाट मैले पनि खेल्दै आइरहेको छु र दाईको त्यो प्रति कति लगाव छ र जिन्दगीमा म जोशीमा छैन भनेर दाईले कहिले पनि भन्नुभएको छैन। र तपाईँहरूलाई क्लियरिटी के छ भने दाईले भन्नुभएको कुरो म जोशी र जोशीको टार्गेट मैले सेटअप गरिसकेको छु। अर्को कुरो, त्यो कुरो पनि सबैलाई सर्वविदितै छ, त्यो कुरोलाई पनि तपाईँहरूले एउटा पोइन्ट टु बी नोटेड। अर्को कुरो दाइले के भन्नुभएको छ भने दाइले जति अहिले तपाईँको दाइको साथमा 6-7 लाख किता जति थियो त्यो 6-7 लाख कितामा तपाईँले कति किता बेच्नुभयो पहिला त्यो कुरो सोच्नुहोस् तपाईँले, अरूको कुरो नसुन्नुहोस्। र अर्को कुरो 65% फेरि राइट आउँदाखेरि त्यो किताको पनि त फेरि राइट भर्नु पऱ्यो नि त, त्यो किता पनि त प्लस भयो नि त साथी हो, त्यतातिर पनि तपाईँहरू दिमाग लगाउनुहोस्। अनि त्यो पनि त दाइको होल्डिङै हो नि त, दाइले बेचेर सकेर सबै आजै सकेर गएको होइन नि त। दाइले अस्ति भन्नुभएको थियो ब्रोकर सेटलमेन्ट मिलाउनु पर्दैन, आइतबारसम्ममा जान्छ, लास्ट आवरमा आएर अब अलिकति मिलाउनु पर्ने हुन्छ, किन्नु पर्ने जति पनि म किनिदिन्छु, जति लाउनु पर्ने म लगाइदिन्छु, दाइले भन्नुभयो। दाइ यो कुरो सबै अगाडि बोल्नु भएको सबैलाई थाहा छ। र अहिले दाइले मिलाउनु पर्ने भयो त्यो सेटलमेन्ट त्यति सर्किट लाउन तपाईँ हामीरै यो 2 पैसा रुपियाँ 2 रुपियाँलाई बढाउनको लागि त उहाँले लाउनु भएको छ भने उहाँले लाएका कुरा चाहिँ बोकेरै बसिरहनु पर्ने, तपाईँ हाम्रा मात्रै बढेर साँच्चै पुग्नु पर्ने त होइन नि त, उहाँले पनि मिलाउनुपर्छ, उहाँको पनि व्यवहार हामीले सोच्नुपर्छ है साथीहरू। त्यसरी बुझ्नुहोस् तपाईँहरूले। र दाइले सदैव बुलभरि म जोशीमा छु र जोशीको टार्गेट राम्रोसँगले मैले माथि राखेको छु भनेर दाइले भनिसक्नु भएको छ। र बारम्बार ट्रेडरलाई हामीले हरेक स्टेपबाट निकालिसकेका छौँ। अहिले निक्लेका भनेका ट्रेडर हुन्, दाइलाई हटली कनेक्सन गरेर र दाइलाई पर्खिने मान्छे जोशीबाट निक्लेको छैन, 65% राइट पनि खाइसकेको छ र प्लस माथिको टार्गेट पनि चुम्नको लागि अगाडि बढ्नेछ भन्ने मलाई लागेको छ। दाइ जय श्रीराम, मेरो भनाइ यति नै हो, यति भन्न आएको।
Thank you Ajayji. अब एउटा कुरा म भन्छु है साथीहरू, बुधबार किन्नेलाई सर्किट खायो, बिहिबार किन्नेले 8 रुपियाँ 9 रुपियाँ बढ्यो होइन, बुक क्लोज भयो। सन्डे सर्किट खायो, मन्डे सर्किट खायो, ट्युसडे सर्किट खायो, तर तपाईँहरूले ट्रेडिङ गरेर 5% तल ल्याइदिनु भयो भन्दा त्यही पनि 5% बढेर बन्द भयो। आज तपाईँको 10% माइनस भयो भनेपछि तपाईँको जुन दिन कसैले सोचेको थिएन सर्किट खान्छ सिन्धुले भने, नै सिन्धु भन्छ जोशीले, त्यो दिन वान साइडेड एक्लै उभिएर टपमा बसेर 1 लाख किता खाएको छु मैले होइन। अब मैले बेच्नु नै पर्दैन भनेर यदि सोध्छ भने म केही भन्न सक्दिनँ। म तपाईँहरूलाई भन्छु, तपाईँहरू मेरो स्क्रिप्टहरूमा हेर्दै नहेर्नुहोस् होइन, जसले बुझेका छन् उनीहरूले गर्छन्, जसले बुझेका छैनन् गर्दैन। र मैले त यति स्पष्ट तरिकाले तपाईँ यदि फर्स्ट डे कसैले सुनेको छ भने उसले त तपाईँको 50-60% कमाइसक्यो त आज माइनस हुँदा पनि। र त्यतिमा पनि तपाईँहरूको चित्त बुझ्दैन भने चित्त बुझाउने अरू कुनै मेलो छैन। मैले अस्ति एउटा कहानी सुनाएको थिएँ आमा र छोराको, कतिजनालाई याद छ? यहाँ त 1200 जना छन्, त्यस बेला थिएन, म फेरि सुनाइदिन्छु तपाईँहरूलाई। आमाले आफ्नो छोरालाई एकदम स्याहार गरेर माया गरेर ठुलो गर्छ, उसको बिहे गर्छ। बिहे गरेपछि उसको बुढीले भन्छ म त अलग्गै घरमा बस्छु होइन। 70%ले भनेको छ बढ्छ र 30%ले भनेको छ घट्छ। भोलि हामी यसको टेस्टिङ गर्छौँ है। म जो जनताको बहुमत छ त्यसको साथमा छु आज नै भनिदिन्छु ताकि भोलिको हेरौँला होइन। सो आमाले बिहे गरिदिन्छ, बिहे गरेपछि उसको वाइफले भन्छ कि तपाईँ मसँग अर्कै घरमा बस्नुहुन्छ भने ठिकै छ, बस्नुहुन्न भने म तपाईँसँग बस्दिनँ। त्यो भनेपछि उनीहरू अलग्गै घरमा बसे। त्यसपछि पनि बुढीको चित्त बुझेन, जसरी हाम्रो अहिले जोशीमा चित्त बुझाएको छैन नि साथीहरूको, त्यस्तै बुढीले भन्यो मेरो चित्त बुझेन, तँ मसँग बस्नु छ भने तैँले तेरो आमाको कलेजा भनेको मुटु
मुटु दाइ मुटु
कलेजो होइन, मुटु होइन, कलेजो।
बा
मुटु छुट्टै हो, कलेजो छुट्टै हो।
कलेजो निकालेर ल्याइदिए। अनि उसले भन्यो आफ्नो बुढीलाई, यार मैले आमालाई छोडिसकेँ तैँले भनेर मैले सबै कुरा गरिसकेँ, अब त यस्तो कुरा नबोल्न, होइन त मलाई बढी माया गर्छस् कि तेरो आमालाई, तँलाई मसँग बस्नु छ भने मेरो यो शर्त हो कि तैँले कलेजो तेरो आमाको निकालेर ल्या। छोरो गएछ आमाका, आमाले आउन बित्तिकै उसको सत्कार गरेछ, अरू गरेछ होइन। अनि लास्टमा उसले भन्यो हेर्नुहोस् आमा, मेरो बुढीले यस्तो यस्तो भनेछ होइन, तपाईँको कलेजो निकालेर ल्याउन म के गरौँ भन्छ, पुरा म तेरै हो, ल के फरक पर्छ भनेपछि उसले आफ्नो आमालाई मारेर कलेजो निकालेछ होइन। अनि कलेजो निकालेर दौडेर आफ्नो बुढी कहाँ गइरहेको थियो, त्यतिमै कुनै ढुङ्गामा उसको खुट्टा लागेर ऊ लडेछ। लड्न बित्तिकै त्यो कलेजोबाट आवाज आयो, छोरा चोट त लागेन। अनि उसलाई महसुस भयो कि उसले के गरेछ
हो
होइन। अनि उसलाई बेथार भएछ, ऊ आफ्नो घरै जान सकेन। त्यस्तै अहिले मैले के अवस्था हेरिरहेको छु भने मैले मेरो कलेजो पनि दिइहाल्छु यहाँ भने साथीहरूलाई, त्यो पनि कम्ती छ तपाईँहरूलाई, किनभने योभन्दा बढी मेरो ताकतै छैन यार साथीहरू। के हजुरहरूले सोच्नु भएको छ होइन, अब मैले सेटलमेन्टै गर्नु पर्दैन, मैले हेर्नु नै पर्दैन। अब एक हप्तामा 60-65% बच्दा पनि साथीहरूको यो अवस्था छ भने ट्रेडिङ नगर्नुहोस् यार साथीहरू होइन। लङ टर्म कुनै गएर ब्याङ्क किनेर बसिहाल्नुहोस् र त्यसमा पनि चित्त बुझ्दैन भने तपाईँहरू गएर त एफडी गर्नुहोस्। मैले योभन्दा बढी तपाईँहरूलाई हेल्प गर्ने अवस्था छैन। हो लङ टर्ममा जोशी यो रेटमा पाउने चिजै होइन पहिलो कुरा त होइन। अब होइन हामीलाई त आजको भोलि चाहियो भने
पोसिबल छैन होइन दाइ त्यो।
पोसिबलै छैन, मेरो लागि पोसिबल छैन, अरू कसैको लागि होला, उतातिर हजुरहरूले ध्यान दिँदा हुन्छ।
हो, झुट बोल्ने मान्छेले ढाँट्ने मान्छेले पोसिबल बनाउन सक्छ।
अहिले
त्यो जसले रियालिटीमा काम गर्छ, जसले चाहिँ वर्क अन गर्छ, दुःख गर्छ, पसिना बगाउँछ, उसले चाहिँ यो कुरा साँचो बोल्छ। यो पोसिबल छैन है हजुर। आजको भोलि पैसा बनाउन it's very hard.
म एउटा कुरा भन्दैछु है हजुरहरूलाई, अनि you are the great, तपाईँ ग्रेट हुनुहुन्छ, त्यसमा मलाई केही पनि क्वेसन गरेको होइन, मात्रै कम्युनिकेसन पनि छ। तपाईँको भनाइमा तिनवटा क्याटेगोरीका इन्भेस्टरहरू आउँछन्, एउटा लङ टर्म, एउटा मिड टर्म, एउटा के अरे सर्ट टर्म। र दिपेन्द्र अग्रवाल भनेको के हो भनेपछि सर्ट टर्म, बढीमा मिड टर्म, लङ टर्म त होइन भन्ने छ। तर मैले जोशी किनेको 6 महिना अगाडि हो, किनभने दिपेन्द्र अग्रवालको यो हामीले जुन पटक पटक के अरे स्टकबाट कारोबार गर्छौँ नि, त्यहीलाई हामीले माया बढी गर्छौँ के, जो हामीसँग नजिक हुन्छ।
स्टक हो।
त्यो फिजिकल्ली पनि त्यही हो, रियालिटी हो। तपाईँ हेर्नुहोस्, तपाईँ आफ्नै वरिपरि पनि हेर्नुहोस् है, त्यही नै हो। मैले 6 महिना अगाडि दिपेन्द्र अग्रवाल यो कन्सेप्ट यो यसमा आउँछ भनेर मैले किनेको हो। तपाईँले यसरी बुझ्नुहोस्, तपाईँलाई आइकन मान्छन् मान्छेले, दिपेन्द्र अग्रवाल भनेको सर्ट टर्म हो र बुम बुम भनेपछि हरियो नै हो कि। मैले अघि पनि भनेको थिएँ हजुरलाई है, बोल्दाखेरि अलिकति विचार गरेर बोलिदिनुहोस् होइन, र यो नभन्नुहोस् मैले आज बेचेँ, यो गरेँ त्यो गरेँ, यसरी हेर्नु, यो नभनिदिनुहोस् के। नयाँ मान्छेलाई त्यो भन्दाखेरि उनीहरू आत्तिन्छन्, थाहा छैन नि त। 60%लाई थाहा छैन सेयर मार्केट भने के हो, आजको भोलि कमाइन्छ भनेर लागेका छन्। सर त्यो पनि त बुझ्नु पर्यो नि।
तर झुटो किन बोल्ने, हामीले जे गरेछौँ बोल्दा हुन्छ जस्तो लाग्छ कि सबै परिवार
हजुरले भनेको कुरा ठिक हो, हजुरले भनेको कुरा ठिक हो, तर हजुरलाई आइकन मानेर आउँछन्। हजुरसँग आउँदाखेरि 10 जनालाई बुझेर आएको हुन्छन् कि दिपेन्द्र अग्रवाल सेयर मार्केटको सर्ट टर्म हो, बढीमा मिड टर्म हो है, त्यो बुझेर आएको छन्। प्लिज मैले यति बेचेँ भन्ने बित्तिकै उनीहरू प्रफिटमा भए पनि निराश हुन्छन् के। बुम बुम भनेको 3 गुणा 2 गुणा त उनीहरूलाई प्रफिट चाहियो चाहियो। फेरि नेपाली कन्सेप्ट त थाहा छ नि, जहाँ बढी व्यापार के अरे फाइदा हुन्छ त्यतैतिर हामी हर लाग्ने मान्छे हो है। प्लिज मैले छोटो मिठोमा कन्सेप्टमा भने है।
हस्, thank you so much हजुर, thank you.
Kathmandu आएंगे तो आपसे मिलेंगे।
हुन्छ हजुर,
छोटो मिठोमा सरले राखिदिनु भएकोमा धन्यवाद। ल लामो कुरा कसैलाई गर्न छ भने कृपया राख्नु होला प्रश्न आफ्नो माथि भएको।
धेरै हुनुहुन्छ दाइ, एकचोटि ऱ्यापिड फायर गर्ने कि सबैलाई मौका दिने कि?
हुन्छ हुन्छ, सबैलाई तल झारेर, हाम्रो शशाङ्क बाबुलाई छोडेर सबैलाई तल झारेर अनि गरौँ।
हस्, एकचोटि ऱ्यापिड फायर गरौँ है। मैले एकचोटि सबैलाई तल राखेँ है।
साथीहरू माथि आउँदा माइक चाहिँ अफ गर्नु होला ल, अनि आफ्नो प्रश्न झ्याप झ्याप राखेर जानु होला हजुर।
एकदमै छोटो मिठो कुरा राख्नुहोस् अनि साथीहरू माइक चाहिँ म्युट गर्नु होला है, पालै पालो गर्नु होला है।
जय श्री राम दाइ, जय श्री राम। शशाङ्क सबैलाई जय श्री राम, नमस्कार।
हजुर जय सियाराम। हजुर जय सियाराम।
हजुर, मेरो चाहिँ एउटा सानो कुरो के भने दाइसँग जोशीको आफ्नो ठाउँमा छ, दाइले यो लेभलसम्म पुर्याउनु भयो होइन, त्यसमा सब प्रफिट बुक गर्नेले गरे, नगर्नेले गरेनन् होलान्, त्यो आफ्नो आफ्नो ठाउँमा जे छ।
हजुर
मैले डेभलपमेन्ट ब्याङ्कको यो दाइलाई सिन्धुको विषयमा अलिकति यो अस्ति हाम्रो अब धेरैको 1000 1200 देखि 1000, मेरो आफ्नो चाहिँ 1094तिरको छ, अनि त्यतिको होल्ड नै बसिरहेको थिएँ। अब दाइसँग विश्वास गरेरै देव के अरे यो हाम्रो ग्रुपमा पहिलादेखि बसिरहेको यो, अनि दाइले अस्ति बिचमा पहिलाको होल्ड गरेरै बसिरहेको थिएँ, पहिलाको पनि बेचेको थिइनँ। बिचमा फेरि दाइले अस्ति एक हप्ता, मेरो एक हप्ता तपाईँहरूको भन्ने कुरा आएपछि
वर्षा सर यो त ऱ्यापिड फायर भएन नि त, यो त अलिक छिटो छिटो भन्नु पर्यो।
फेरि मैले त्यो बिचमा फेरि अब दाइलाई विश्वास गरिसकेपछि, दाइलाई विश्वास आइसकेपछि त्यो विश्वासको आधारमा फेरि
जवाब चाहिँ मैले क्वेसन बुझिसकेँ हजुर, जवाब दिउँ?
हजुर दाइ उत्तर दिदिनु झारिदिइहाल्नु।
होइन होइन, यस्तो छ, हजुरले सिन्धुको बारेमा कन्सर्ट राख्नु भएको छ कि सिन्धु अहिले धेरै तल छ र यसलाई के गर्दा हुन्छ, मैले यो बढ्छ भन्ने विश्वासमा किनेको थिएँ तर बढेन, अब के गर्ने होइन, यही होला नि बर्सात सर, ठिक छ?
वर्षा सर माइक अन गरेर बोल्नु होला हजुर।
ए हजुर हजुर, त पछिल्लो यो अस्तिको हप्ता पनि फेरि थपेँ कि दाइ, अनि त्यहाँदेखि पनि फेरि डाउनै छ। अनि त्यो कुराले दाइ
मैले सिन्धु नबेचेको मेरो ख्यालबाट धेरै लामो समय भइसक्यो, किनभने सिन्धु सबैभन्दा लोएस्ट प्राइसमा छ है। अब सिन्धुमा दुईवटा कुरा छ, दुईवटा कुरा एकदम ध्यान गरेर सुन्नु होला होइन। पहिलो, वेट गर्न सक्नुहुन्छ भने एभरेज गर्नुहोस्, म आउँछु, ठिक छ, तर कहिले आउँछु त्यो पनि क्लियर गरिदिन्छु। जसरी जोशीमा बुक क्लोजको बेलामा उभियो त्यस बेला उभिने हो त्यहाँ, ठिक छ। वा दोस्रो कुरा, कहिलेकाहीँ मुड हुँदा यताउता लाग्दा फेरि सिन्धु उठाइन्छ, जसरी आज जोशी फालेको छु फेरि जोशीको भयो भने फेरि उठाउने, त्यस्तै चल्छ कि।
मैले भनेको चाहिँ
अर्को कुरा, एक मिनट है, एक मिनट मैले सिधा छु। अर्को कुरा, मैले सायद यो पनि वेट गरेर होला अझै सस्तो होस् ताकि मैले त्यहाँ राम्रो एउटा मार्जिन खान सकौँ होइन। सो तपाईँसँग दुईवटा विकल्प छ, कि त राइटको बुक क्लोजको बेलासम्म वेट गर्नुहोस्, म त्यस बेला आउँछु नै जसरी जोशीमा आएको थिएँ, वा तपाईँ जुन स्क्रिप्टमा गइरहेछौँ वा जुन स्क्रिप्टमा जान्छौँ त्यो सँगसँगै गएर फेरि तपाईँ यता सिन्धुमा सँगै आउने, यदि तपाईँसँग पैसा छैन भने। तपाईँसँग दुईवटा विकल्प छ, तपाईँ कुन रोज्न चाहनुहुन्छ तपाईँले रोज्न सक्नुहुन्छ।
हजुर दाइ, त्यही सोध्नुको लागि आएको थिएँ।
दाइ जय श्री राम।
हस्।
जय श्री राम।
मेरो चाहिँ कुरा के हो भने दाइ, अब मैले त यो जोशीको ऊ राइटले खाएको होइन, मैले अस्ति मात्रै किनेको होइन। खास दाइले आज बेच्नु भएको पनि त्यो सामान्य कुरा हो, किन दाइको सेटलमेन्ट मिलाउनु पऱ्यो। भोलिसम्म त ब्रोकरले हामीलाई लिमिट भोलि त मलाई सुद्धा हामीलाई सुद्धा भन्छ भने अब तपाईँलाई त कुरै भएन। मैले पनि अरू बेचेर सेटलमेन्ट गरेको आज जोशी किन्नुलाई।
मेरो ब्रोकरको फोन सुनिहाल्नुहुन्छ भने तपाईँले ट्रेडिङ गर्न छोडिदिनुहुन्छ।
हामी जस्तो 2-4 लाख कारोबार गरिरहेको त भोलिसम्म सेटल गरिदिनु, 12 गतेसम्म
मेरो फोनमा रेकर्डिङ एउटा सुनाऊ तपाईँहरूलाई।
होइन भाइ, मलाई सबै थाहा छ। 12 गतेसम्ममा सेटलमेन्ट गरेनस् भने लिमिटै दिन्न भन्ने छ। हामीले त अरू बेचेर क्लियर गर्ने आज होइन भनेपछि हामीले यो जोशीलाई चाहिँ अझ थप्दै जाने हो। दाइले दाइ एउटा कुरो लिमिट र भनेर चाहिँ कति समयको हुन्छ दाइ?
मिड टर्म भनेको चाहिँ कति समयको हुन्छ?
होइन, मेरो प्लानिङ मार्केटमा एक वर्षको हो, यो सबै 5वटा स्टकको लागि, पाँचवटा स्टकको लागि एक वर्ष हो।
ए हजुर हजुर।
त्यसमा 10 महिना हुनसक्छ, 14 महिना हुनसक्छ, तर मैले मेरो माइन्डमा माइन्ड मेकअप गरेर एक वर्षको लागि छु म।
हामीले म त एकदम 3 दिन मात्रै हो तपाईँको लाइभमा छिरेको, 3 दिन लाइभमा छिरेको तपाईँको भन्ने बित्तिकै मैले सुरु गरेको नि। फेरि जोशी उठाऊ भनेपछि उठाएको।
फेरि मैले भने साथीहरूलाई, यहाँ भएको साथीहरूले रेगुलर जसले सुन्न सक्दैन त्यसले मेरो स्टकमा नगर्नु होला काम, होइन?
हेलो।
फेरि आएर यहाँ खाली नगर्नु, किनभने मैले जे गरेर आउँछु म क्लियर भनिदिन्छु,
आज त तपाईँले दुर्गा प्रसादकै हिसाबले आऊ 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 भनिदिनु भयो। हजुर हजुर।
होइन? र फेरि फलो गर्न छुटाएका साथीहरूले फलो गरिहाल्नु होला है। सो त्यति
तपाईँको लाइभमा बसी नबसिकन त्यो तपाईँको बिच बिचमा आएर किन्नु त कामै छैन नि,
कामै छैन।
रेगुलरै सुन्नुपर्छ।
यहाँ सबैलाई मेरो र ब्रोकरको कन्भर्सेसन सुन्नु छ शशाङ्क बाबु। हेर त, भोलि ब्रोकरले लिमिटै बन्द गरिदिन्छ भन्छ, तपाईँले सबैलाई सुनाउँदै बस्नुहुन्छ यार।
अनि अब हामी अब हामी सप्तकोशीतिर लाग्ने दाइ।
हजुर,
दाइ
साथीहरू यो अलिकति पर्सनल हुनसक्छ, साथीहरू एग्रेसिभ नजाउँ न, कहाँ सुनाउँ सुनाउँ भनेर। ठिक छ, अफिस जानु न, कोही कोही साथीहरू अफिस जानु दाइ।
दाइ
अफिस आउनु होला, अफिसमा सुनाउला।
हामी अब हामीलाई 1-2 लाख रुपियाँ तिर्ने त कराएर तपाईँको त अर्ब अर्ब करोड बेच्दै बाध्य भएर बेच्नु पर्ने।
अब तपाईँ सोच्नुहोस् नि, बुधबारदेखि बाइङ हानेछ हानेछ, उसले भन्छ शुक्रबार मेरो पैसा भएन भने मेरो जति नोक्सान हुन्छ तपाईँले तिर्नुपर्छ भन्दैन ब्रोकरले यार,
त्यो भन्छ भन्छ त्यो
होइन? बाई हानेछ भन्नुहुन्छ, सेटलमेन्टको कुनै मतलबै छैन तपाईँलाई भन्छ।
दाइले नै हिजो 390मा किन्नु भएको छ, आज 366मा बेचे, के नौलो कुरो पनि भएन नि। त्यो बेच्न बाध्य भएर बेच्यो नि, कसैले घाटा खाएर बेच्छ?
बेच्नु नपरेको भए त यो 300 होइन 3000 हुन्थ्यो दाम यसको।
र दाइ म त यसको 790को नबेच्यो भने कुर्ने हो। तपाईँले 2 वर्ष लाइन लाउनु, 5 वर्ष लाइन लाउनु।
हजुर, होइन आउँछ दाम, सबै आउँछ है साथीहरू। फेरि मैले
दाइ, जय श्रीराम।
जय सियाराम।
म त हजुरको फ्यान हो।
हजुर सर,
म पनि बजारमा फर्स्टचोटि तपाईँको त्यो युट्युबमा आएको भिडियोहरू हेरेर म आएको हो।
हजुर सर,
अनि यो सिन्धु 1205को छ, अनि एसएपिडिएल 1170को छ, अनि जिआरडिबिएल 14.5को छ।
ठिक छ,
म 3-4 महिनादेखि होल्ड गरिरहेको छु सर। अब हजुरकै आश भरोसामा बसिया छ, के म ठिक गरिरहेको छु कि अब त्यहाँबाट केही गर्नु
एकदम ठिक, केही गर्नु परेन, मात्र अब इन्जोय गर्नु, सिट ब्याक एन्ड रिल्याक्स भनिन्छ।
हो
हजुर सर,
भनेको अझै जे होस् वेट गर्न मजाले सकिन्छ नि।
मजाले। मैले भन्नु नि, एक वर्ष छु म।
ए ल ठिक छ दाइ, अब हजुरको भरोसामा।
Thank you.
जय सियाराम दाइ।
जय सियाराम।
दाइलाई र मलाई शशाङ्कजीलाई एउटा कुरा राख्नु थियो कि हाम्रै फलोवर्सहरू लगेर यहाँ हाम्रै ग्रुपको मान्छेहरूले जोशीमा आज त्यो ह्याप्पी सेलिङहरू हिजो र आज आउनुको कारण के थियो भने हाम्रै ग्रुपको मान्छेले यता बिगारिरहेको छ कि जस्तो लागिरहेछ क्या।
दही चिउरेको कुरा गर्दै हुनुहुन्छ हजुरले, मैले थाहा पाइसकेँ यो कुरा। अब यस्तो छ हजुर, अब कोही कोही दही चिउरे आउँछन्, मार्केट बिगार्छन्, ठिक छ, हामी पेलेर जान सक्ने क्यापेसिटी छ हजुर, होइन?
हाम्रै फलोवर्सहरू हुँदो रहेछ क्या उसको लाइफमा पनि, त्यो जिउको मैले कुरो गरेको हो।
हो हो, मैले थाहा पाएँ।
अनि अहिले एउटा कुरा गर्नुहुन्छ, उहाँ उसले अर्को कुरा गरिरहेको हुन्छ क्या त्यहाँ।
ठिक छ, अब हामीले सपोर्ट गरेर जाउँ, एउटा सर्टेन लेभलसम्म जाउँ, सबैजना फाइदामा बसौँ, सबैजना प्रफिटमा मजाले एउटा लेभलमा पुगेपछि त्यसपछि गरौँ भनेर हामी आफ्नो तरिकाबाट गइरहेछौँ।
त्यही भएर
अब ठिक छ हजुर, अब दही चिउरे भन्ने मान्छे जहाँ पनि आउँछन्, जतिखेर पनि आउन सक्छन् होइन, हामीले बुझिरहेछौँ, देखिरहेछौँ। अब अरूको लाइफमा गएर इन्टरफियर गर्ने कुरा हुँदैन। ठिक छ हजुर, अब पेलेर जान सक्ने क्यापेसिटी छ हजुर, हामी गर्छौँ। ठिक छ हजुर, thank you so much यो इन्फर्मेसनको लागि।
हजुर अब माथि मैले त्यति भन्न चाहेँ कि अब उसलाई माथि नलिनु होला, किनभने उसले यहाँबाट फलोवर्स तान्दै उता लाइभमा आफ्नो उयो भ्युवर्स बढाइरहेछ क्या।
हजुर हजुर, ठिक छ हजुर।
हुन्छ। अनि दाइलाई मैले एउटा कुरा भन्न चाहेँ, अस्ति सप्त
कसको कसको कुरा गर्नुभयो हजुरले?
जिओसीको कुरा गर्नुभएको
ए ल ल,
अनि अस्ति मैले सप्तकोशी झुकेर बेचेको थिएँ नि दाइ तपाईँलाई, मैले जोशी किनेको थिएँ नि त 425मा,
हजुर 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 हजुर,
अझै पनि होल्डमै छु म।
ल बधाई छ, तपाईँले पैसा त छाप्नुभयो कम्तीमा।
मेरो चाहिँ कुरा हो।
होइन दाइ, यो साइड वेजमा पनि हामीले पैसा बनाउन सकिरहेछौँ र अझै पनि मान्छेले इन्टरफियर गर्छन् भने दाइ यो जतिको नेगेटिभ मान्छे जान सक्दैन दाइ। र यो सबै साथीलाई पनि मैले कुरा राखेँ है, यतिको साइडवेज मार्केटमा सबजना लसमा छन्, रुवाबाशि छ, अझै पनि हामीले यति पैसा छापिरहेछौँ भने साथीहरू बुझ्नु कि हामी कोसँग लागिरहेछौँ भन्ने कुरा बुझौँ है अलिकति। त्यति भए पुग्यो, अरू के पनि चाहिँदैन हामीलाई। हजुर कसले प्रश्न राख्दै?
नमस्कार हजुर।
अलिक छिटो छिटो गरौँ है, सबैले मौका पाउँदैन है।
हजुर नमस्कार हजुर।
हजुर नमस्कार हजुर।
म सिओआरबिएलको बारेमा सोध्न खोजेको, यसको एजिएम कहिले हुँदैछ सर र कति राइट सेयर दिने सम्भावना देखिन्छ? र हामीले 10,000 पुर्याउने भनेको 2,000मा आइसक्यो, तल अर्को 1,000 आउने कि डर भइसक्यो सर। यति सोधेँ, धन्यवाद।
हस्, धन्यवाद। एटिएम त अब त्यसको बोर्डलाई नै सोध्नु पर्यो, अब आउने 2-4 महिनामा हुन्छ होला होइन। अर्को कुरा अब 2000बाट 1000 आउँछ भने त्यस्तो स्क्रिप्टलाई फालिदिनुपर्छ जस्तो लाग्छ, यदि तपाईँलाई त्यस्तो विश्वास छैन भने होइन। 10,000 भनेको छौँ भने त्यो आजको भोलि पुग्दैन, त्यो that will take a year, एक वर्ष लाग्छ त्यसमा, आजको भोलि पुग्ने होइन है। त्यो कुरा याद गर्नु होला है। Thank you. अरू साथी?
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर।
दाइ, हाम्रो मार्केटको जस्तो 3-4 दिनदेखि साइडवेज घुमिरहेको छ होइन दाइ? अनि हजुरलाई के लाग्छ दाइ, अझै तल जाने जस्तो ठाउँ छ कि अब त माथि जान्छ जस्तो लाग्छ दाइ?
तल जाने कुनै ठाउँ छैन हजुर।
छैन नि होइन दाइ?
Thank you. अरू बोल्दै जाऊँ है साथीहरू।
जय जय श्रीराम दिपेन्द्र दाई, जय श्रीराम।
हजुर
हजुर, मैले त अब आइपिओ नै बनाइहेर्नुहोस् जोशीमा, तपाईँलाई धेरै धेरै धन्यवाद छ। होइन, सकिन्छ स्टक मार्केटमा तपाईँले अरू बेलाभन्दा जोशीको बेला चाहिँ हजुरले लिँदाखेरि पनि सबैजनालाई खुलेरै तपाईँले बताउनु भयो हो र बेच्दाखेरि पनि खुलेरै बताउनु भयो हो, होइन? त्यस कारण लाग्छ कि अझै पनि तपाईँले भन्नुपर्दाखेरि यो जति पनि अहिले सबै ब्रोकर एनालाइसिस गर्ने साथीहरूले पनि हेर्नुहुन्छ भने सबैभन्दा बढी जोशीको होल्डिङ तपाईँसँगै छ र तपाईँ आफैले चाहिँ एउटा यो बोक्नु परिरहेछ कि ए दिपेन्द्रले फ्यारेको कारणले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो भयो भन्ने हो। यो चाहिँ अलिकति अरू मान्छेले भए त त्यति बोक्न सक्दैन थियो, तर हजुरसँग यति ठुलो हृदय छ, तर त्यो चाहिँ तपाईँले राख्नु भएको छ। अब सबैले त बनाउन सकेनन् नाफा, होइन? अब त्यसको लागि त अब सबैलाई बराबर त भगवान्ले पनि दिन सक्दैन, एउटा व्यक्तिले कसरी दिन सक्छ होइन? एउटा बाउले त छोरालाई बराबर दिन सक्दैन भने अब चाहिँ स्टक मार्केट कसरी? ल मलाई लागिरहेको छ भोलि त अलरेडी सप्लाई पनि छैन दाइ, किनकि हिजो अस्ति किन्नेहरूको त किता नै तपाईँको चाहिँ आइसकेको छैन खातामा, होइन?
छैन, त्यो भोलि साँझ आउँछ,
त्यस कारणले गर्दाखेरि अब सन्डेबाट चाहिँ अलिकति गाह्रो, त भोलि त इजी छ। अब हजुरले पनि थोरै मिहिनेत गर्नुभयो भने सजिलो छ।
भोलि इजी होला।
हामी पनि, मैले त अलरेडी उठाउँदैछु।
ए बाबा मेरै 2 लाख किता आउँछ भोलि साँझ होइन, र 3-4 लाख किताको त मेरो राइटै हाल्नुपर्ने छ भने मेरो कि जोशी सिद्धियो र जोशी त म अहिले भर्खर सुरुवात गर्दैछु यार साथीहरू, चिन्तै नगरौँ।
अभियसली सर, त्यस कारणले गर्दाखेरि कुनै पनि साथीहरू चाहिँ आत्तिनु चाहिँ मलाई पर्छ जस्तो मैले चाहिँ फिल गरेको छुइनँ है। तैपनि यति गरिदिँदा गरिदिँदाखेरि पनि गाली खाएको देख्दा मलाई चाहिँ ओहो यति गर्नु भएको छ, तैपनि किन चाहिँ मान्छेले यसो भन्छ होला, यो चाहिँ सकिने कुरा चाहिँ होइन, सबैले खुसी बनाउन चाहिँ स्टक मार्केटमा सकिँदैन रहेछ। यो फिल गरेँ मैले। Thank you so much.
Thank you so much. Thank you so much. अरू साथी?
नमस्ते दाइ।
नमस्ते हजुर।
दाइ, यो सिन्धु तपाईँले डबल भएपछि बेच्ने भन्थ्यो 4 महिना जति अगाडि, अनि म होल्डिङमै बसिरहेको छु। अनि अहिले अब तपाईँ अलिक पछि आउँछु भन्नुहुन्छ, अनि मेरो बाई चाहिँ 1250को छ। अब के गर्दा होला त्यसको लागि? अब तपाईँले सिफ्ट गर्नु भन्यो भने त अब मेरो त लगभग
मैले भर्खर मैले यसको जवाफ दिएको थिएँ हजुर, भर्खर जोइन गर्नुभएको छ।
होइन होइन, भन्नु खोजेँ तपाईँले अब पछि आउनुहुन्छ चाहिँ भनेको थियो।
मैले दुईवटा अप्सन दिएको छु साथी। एउटा तपाईँ अहिले एभरेज अझै गर्नुहोस् यदि तपाईँसँग पैसा छ भने, छैन भने पनि केही प्रब्लम छैन होइन। दाम मजाले आउँछ, 1200-1300 कुनै इस्यु छैन तपाईँको सिन्धुको लागि। तर राइटको बुक क्लोजको डेट आउनु पर्यो, बाँकी कुरा आफै हुन्छ। कि त यो गर्ने, कि अर्को अप्सन यो हुन्छ, अहिले हामी जुनमा जाँदैछौँ त्यसमा अलिकति नाफा बनाउने, त्यहाँबाट निस्किने, फेरि यतातिर सिन्धु समात्ने, त्यो पनि एउटा अप्सन हुनसक्छ। तपाईँलाई कुन मनपर्छ त्यो तपाईँले लिँदा हुन्छ है। तर सिन्धुमा म जसरी जोशीमा आएको थिएँ त्यसरी नै आउँछु है, क्लियर गरिदिन्छु है घिसिङजी। ल अरू साथीहरू,
दाजु जय श्रीराम।
जय सियाराम।
दाजु अब हाम्रो चाहिँ जोशी चाहिँ हामीले खेल्यौँ जोशीमा होइन, अनि त्यसो अब चाहिँ हाम्रो चाहिँ अब नेक्स्ट अप चाहिँ के हुन सक्ला?
मेरो सप्तकोशी हुन्छ अब।
अरू चाहिँ हामी नर्मल खेल्छौँ तर सप्तकोशीमा चाहिँ अलि डटेर खेल्छौँ।
हो,